म पृथ्वीमा ओर्लिएको गुहाइनी न हो। अचम्म, आज हामीले किन यो भूत धपाउन सकिरहेका छैनौँ?
भूत धपाउनु अनुग्रहको युगको काम थियो। हामी अहिले राज्यको युगमा छौँ।
यो सम्भव छैन। प्रभु महाविपत्तिहरूपछि मात्र बादलमा आउनुहुनेछ।
यी पदहरू प्रमाण होइनन् र मेरो कुरा त सुन्नुहोस्।
छाड्नुस्, जानुस्। भूकम्प, भागौँ।
हे प्रभु, बचाउनुस् मलाई।
जस्तै भूकम्प, बाढी र ज्वालामुखी विस्फोटहरू।
युद्धहरू, महामारी, अनिकाल,
युद्धहरू।
तपाईले भनेका विपत्तिहरू यी भन्दा फरक छन् र?
तपाईहरूले भनेका विपत्तिहरू सबै प्राकृतिक प्रकोपहरू हुन्। परमेश्वरले भन्नुभएका विपत्तिहरू भनेको मत्ती 24:21 मा उल्लेखित ठूलो सङ्कष्ट हो, किनभने त्यसपछि यस्तो महासङ्कष्ट हुनेछ जुन संसारको प्रारम्भदेखि अहिलेसम्म आएकै छैन, न त कहिल्यै आउने नै छ। यहाँ सङ्कष्टले विपत्तिहरूलाई जनाउँछ।
ल यो रामेन।
ब्रदर चेन, आउनुस् आउनुस्, मेरो घरमा गएर खाउँ, आउनुस् न।
अरे तपाईँले कसरी उहाँलाई चोरेर लैजान सक्नुहुन्छ? त्यसो गर्न मिल्दैन नि।
विश्वास गर्ने भए घरमै गुपचुप गर्नु नि, बारम्बार बाहिर चाहिँ नजाऊ, हुन्छ?
महाविपत्तिहरू सुरु भइसकेका छन्। परमेश्वर आउनु भएको छ र कति धेरै मानिसले यो खबर सुनेका छैनन्। म बाहिर गएर उनीहरूलाई भन्नु छ। यी विपत्तिहरू निरन्तर आइरहन्छन् र ती विश्वभरि फैलन्छन्। तिनका परिणामलाई हेर्दा ती अपरिवर्तनीय र अपूरणीय छन्।
यो धेरै गम्भीर छ।
यतिको गम्भीर छ?